दाइ, तपाईँको आफ्नो बिरामीको बारेमा कम्प्लिटली बताउनु ल, कसो पहिला भएको थियो हो र कसरी भेट भयो र कसरी जाति भयो त्यो भन्नु ल मलाई प्लिज।
उहाँ भन्ने म तपाईँ सवाल गर्ने।
ल भन्नु ल, कसरी तपाईँ पहिला माने के बिरामी हुनुहुन्थ्यो?
म पहिले म एक्सिडेन्ट भएँ वैशाख, गत साल वैशाख 25 गते।
हजुर।
जसपछि मैले एन्टिबायोटिक खाएँ। त्यो एन्टिबायोटिकले चाहिँ मलाई क्रमशः एउटा घाउ निको भयो, तर मेरो बिस्तारै बिस्तारै जिउ मोटाउँदै गयो, पुरा जिउ फुलो। जिउ फुल्दै गएपछि मेरो खाने जति खानेकुराहरू डाइजेस्ट हुन छोड्यो, टोइलेट पनि क्लियर नहुने, पिसाब पनि क्लियर नहुने, एकछिनमा लाग्यो एकछिनमा फेरि नलाग्ने, फेरि एकछिनमा फेरि पिसाब फुल जस्तो भयो, फेरि गयो नलाग्ने, फेरि कपडैमा फेरि ठाइ नपाइने। यस्तो धेरैचोटि भइसकेपछि मैले चाहिँ के गरेँ भने बा मेरो भित्र कुनै अप्ठ्यारो पऱ्यो कि बा भनेर मैले सुरुमै किडनीको टेस्ट गराएँ। मैले किडनीको टेस्ट गराउँदाखेरि किडनीमा मेरो चाहिँ अब 3 ठाउँ मैले बिएनसीमा पनि टेस्ट गराएँ, बिर्ता सिटीमा पनि टेस्ट गराएँ। त्यस पनि चित्त नबुझेर मैले एडभान्स प्याथोलोजी बिर्तामोडमा गएर त्यहाँ एकजना राम्रो बिर्तामोडको भन्नु राम्रै हो प्याथोलोजी, त्यहाँ चेक गराउँदाखेरि उहाँको सीमा वर्मा भन्ने एकजना त्यहाँको म्याडम हुनुहुन्छ, तपाईँको त किडनीमा त पुरै समस्या आयो, तपाईँको फिजिसियनलाई देखाउनुहोस् भन्नुभयो। गर्दा रिपोर्ट हेर्दाखेरि बर्बाद भएँ। त्यही दिन तपाईँसँग तलतिर भेट भएको हो मेरो, तलतिर उतिरपट्टि आएँ, त्यहाँ मेरो छोरी छन्, त्यहाँ छोरी हुनुहुन्थ्यो, त्यही छोरीसँग चाहिँ तपाईँसँग भेट भएको हो।
कोसँग भेट भयो तपाईँलाई? उहाँ कुन मान्छे, कहाँको मान्छेसँग भेट?
त्यहाँ हेर्दाखेरि मेरो रिपोर्ट हेरेँ, म त उसँग अब त म त पुरा मुड अफमा थिएँ म। अब म के गर्ने, कसो गर्ने, कसो गर्ने, उहाँ मलाई सिधा कुरो नि मर्ने 80% भएपछि मर्ने नि भयो।
म मर्ने भएँ भनेर अब आके। अनि भाइले दिएको औषधिले तपाईँ काम गर्यो?
त्यसपछि कहाँ भेट भएर के भयो भन्नु?
अनि त्यसपछि अनि कुरो गर्नु उहाँले के भन्नु भने, दाइ तपाईँलाई म चिन्दा पनि चिन्दिनँ, तर तपाईँ 500 रुपियाँ खर्च गर्नुहोस् भन्नुभयो। 500 के, मेरो त लाखौँको जिन्दगी जाँदैछ, म त 500 रुपियाँ खर्च गर्न तयार छु, लु चढ्नुहोस् मसँग आउनुहोस् भन्नुभयो। तलतिर उहाँहरूको एउटा क्याम्प बस्दै थियो, यो ओरिएन्सको क्याम्प बस्दै रहेछ। गएँ उहाँ मैले सबै रिपोर्ट मैले बोकेको छु, गोजीमा बोकेको छु। त्यो रिपोर्ट हेरेँ, उहाँको एउटा एनालाइजर भन्ने मेसिन रहेछ, यसो हातमा समातेँ, सफा गरेर हातमा समातेँ, सबै त्यहाँ आउने सबै हेरेँ। त्यो रिपोर्ट र मैले 3 ठाउँ गराएको रिपोर्ट ठ्याक्कै मिल्यो हेर्नु। अब यसको रिपोर्ट मिल्छ भने यो कम्पनीको औषधि खाँदा पनि त निको त होला नि त, जे होस् भनेर मैले त्यहीँ, मसँग पैसा सैसा केही थिएन, मैले त्यही बहिनीलाई लु औषधि म लिएर जान्छु, तपाईँको पैसा म कुनै हालमा उहाँ कासिम भाइलाई अथवा कोही मार्फत तपाईँलाई पैसा दिन्छ, उहाँले पनि विश्वास गर्नु, मैले औषधि 8000को औषधि लिएर आएँ पहिलो क्रममा।
होला होला।
त्यो औषधि खाएर मैले 22 दिनपछि अब खाँदैछु, केही असहज भयो जस्तो नि त, खाना अलिकति भोक लागे जस्तो, अलिकति क्लियर भयो जस्तो, पेटमा क्लियर भयो जस्तो हुँदै भयो। अनि 22 दिनपछि फेरि म एडभान्स प्याथोलोजीमा मैले डेट सबै राखेको छु, यति भएको छ। 22 दिनपछि गरेँ तपाईँको त्यो रेन्ज घटेर 52-53 झऱ्यो। हेर्नुहोस्, अब म त मेरो जिन्दगी बाँच्यो, अब मलाई केही छैन, म अब बाँच्छु, यति गरेपछि म बाँच्छु भन्ने भयो। अनि मैले त्यो औषधिलाई कन्टिन्यू गर्दै गएँ।
कति खानुहुन्छ औषधि?
त्यो मैले एक महिना प्याकेज पुरा गरेँ, अर्को महिना 3 महिना मैले प्याकेज पुरा गरेँ। 3 महिनापछि गर्दाखेरि मोटामोटी मेरो जिउ पुरै फुलेको थियो। मैले यो प्यान्ट मात्रै मैले 4 जोडी प्यान्ट सिलाउनु पर्यो, मेरो पुरानो ठिक नभएर जिउ फुलेर। अब त्यो खाइसकेपछि चाहिँ मेरो प्यान्ट पनि अब पुरानै लाउनु तयार भयो, अब सबै ठिक भयो, जिउ पनि मोटाएको थियो त्यो पनि क्लियर हुँदै गयो, पिसाब पनि अब क्लियर हुँदै गयो।
टेम्पो
टाइम टेबल म प्रत्येक महिना अझै पनि म टेस्ट गरेर आज 15 दिन अगाडि पनि मैले टेस्ट गराएर आएको छु, अहिले नर्मल्ली छ, औषधि छोडेको छुइनँ। अब बिचमा मैले एक महिना ब्रेक गरेँ, ए बिच महिना एक महिना ब्रेक गर्दाखेरि फेरि असहज जस्तो भयो, अनि फेरि त्यसलाई कन्टिन्यू गर्दैछु अहिले।
भनेपछि औषधि रेगुलर खानु पऱ्यो हो।
अहिलेसम्म अब म यसलाई के गर्दैछु भने मैले खाएको 5 महिना
कति महिना हो तपाईँको अहिले?
सिरियस केस थियो त रेगुलर कति दिन खाइरहेको हुनुपर्छ।
भयो, 5 महिना भयो, 5 महिना।
कति खानुपर्ने रहेछ तपाईँले?
औषधि त
औषधिको डोज चाहिँ के अब बाँचुन्जेल खानुपर्ने हो कि कति पिरियडको?
त्यो सायद होइन जस्तो लाग्छ मलाई, त्यो सायद होइन। मोटामोटी मलाई लाग्छ त्यो बहिनी उहाँ झर्ना भन्ने खतरा बहिनी हुनुहुन्छ, उहाँले अब तपाईँ यो 3 महिना चाहिँ कम्प्लिट गर्नुहोस्, मोटामोटी तपाईँको क्लियर हुन्छ भन्ने कुरा छ। अब यसलाई
दबाई चाहिँ कसरी पर्छ तपाईँलाई महिनाको? कति रुपियाँ?
औषधि महँगो, औषधि समग्रमा महँगो, तर स्वास्थ्यलाई यो सुधार भएको हेर्दाखेरि धेरै सस्तो पनि हो।
कति एकचोटिमा कतिको लान्छ एक महिनाको डोज?
म एक महिनाको डोज मोटामोटी अब पहिलोचोटिको 8000 जति पऱ्यो, अर्कोचोटि चाहिँ मेरो यो किडनीमा मात्रै नभएर मेरो लिभरमा पनि समस्या अनि मुटुमा पनि समस्या, त्यसको पनि मैले अरू गर्दाखेरि एउटा त्यो डेलिपो र अर्को चाहिँ अलिक महँगो रहेछ, त्यो अलिक डेलिपो रहेछ, तर औषधि चाहिँ महँगो भए पनि राम्रो।
सबभन्दा महँगो डेलिपो।
त्यसले पनि म त्यो खाइसकेँ, त्यो डेलिपो, ओरेन्ज, एउटा त्यो मरिन्डा जुस, यिनीहरूले चाहिँ यो पाचनलाई पनि सजिलो पार्ने, यो कोलेस्ट्रोललाई पनि हटाइदिने त्यो हुँदो रहेछ र सहज छ अहिले मलाई, ठिक छ। समग्रमा मैले चाहिँ यो मेरो बोनस जिन्दगी भन्दा पनि हुन्छ यो।
यानि मलाई भेटेपछि तपाईँको लाइफमा केही परिवर्तन भयो?
भयो, स्योर भयो।
भयो होइन? यानि तपाईँले जुन औषधि खानुभयो त्यो नराम्रो त दिएको होइन नि?
नराम्रो छैन, नराम्रो छैन। मलाई अब मैले कोही कोही मान्छेले अब गलत प्रचार पनि गरेका छन्, तर मैले सबै कुरालाई मैले छोडिदिएँ, किनभने म आफै भोग्ने मान्छे हुँ, मलाई राम्रो भएको छ।
अब तपाईँ जाति भएर जुन ठाउँमा पहिला चेकअप गराउनु भएको थियो, जुन डक्टरलाई दिनुभएको देखाउनु भएको थियो नि, उहाँ जानु उसकोमा जानुहुन्छ फेरि अब?
उहाँले त हेर्नुहोस्, डक्टरले मलाई के छ भने मलाई 18 देखि 20 महिनाको मोटामोटी डेट दिएको हो बिएनसीको। अब म डक्टरको नाम बिर्सेँ। उहाँले त्यसो भनेपछि तपाईँ यही अवस्थामा उपचार नगरिरहनु भने तपाईँको 1.5 वर्ष मोटामोटी 18-20 महिना त्यो भन्नुभएको हो। तर मैले अब के भन्दैछु भने यो जब मेरो टोटल सुधार हुन्छ म सकेसम्म उहाँ डक्टरलाई भेट्न चाहन्छु,
सही हो, सही हो। एकचोटि भेटेर सजेसन लिनु।
किनभने उहाँहरूले त एउटा एन्टिबायोटिक मार्फत मान्छेलाई त विषादी पिलाउँदै हुन्छ जस्तो लाग्छ। तपाईँको 50 mg औषधिले काम गर्ने मान्छेले 2000 mg पनि काम गर्न सकेको छैन। जब हामी यो एन्टिबायोटिक खान्छौँ नि, यो हामी जति डोज बढ्दै जान्छ शरीरलाई त्यति नोक्सान गर्दै नोक्सान गर्दै
हानि हानि हानि।
त्यति नै ड्यामेज गर्दै आउँछ, एकतिर निको हुन्छ अर्कोतिर चाहिँ साइड इफेक्ट हुन्छ।
त्यति हानि गर्दै जान्छ यसले। मैले चाहिँ अब आफै भोगेको हुँ। अनि म चाहिँ यो एन्टिबायोटिकबाट चाहिँ सकेसम्म सतर्क रहौँ, आयुर्वेदिक औषधिहरू युज गरौँ भन्छु। म अहिले घरमा प्रायः सबैलाई, मेरो घरको टोटल फ्यामिलीहरू प्रायः ओरियन्सको औषधिहरू अहिले युज गर्नु त। मेरो पहिले मेरो एउटा भतिजा पनि ओरियन्स यस कम्पनीमा काम गर्थ्यो, त्यति बेला मैले वास्ता गर्ने, ए यो दुनियाँ के गर्छस् भन्थ्यो, तर अहिले मलाई थाहा भयो यो चिज राम्रो छ।
तब आफूले युज गर्नुभयो अनि आफूलाई बिलिभ भयो नि त।
मेरो दाई भाउजू पनि अब यही खाँदै हुन्छ। मेरो भाउजूलाई अब थाइरोइडको एकदमै अत्यन्त पीडित, उहाँले यही खानुभयो, अहिले कन्ट्रोल भइरहेछ। मेरो ठुलो दाइले पनि यही खाइरहनु भएको छ, सुधार हुन्छ।
जस्तो नि अब डक्टरसँग मात्रै हामीले अब एन्टिबायोटिक मात्रै युज गर्छौँ नि होइन, एलोपेथिक मात्रै युज गर्छौँ नि होइन। एलोपेथिक युज गर्नेलाई चाहिँ अब यो आयुर्वेदिकले हुन्छ त?
आयुर्वेदिकले अब छुन चाहिँ सुरु सुरुमा चाहिँ मुस्किलै पर्ला, तर कन्टिन्यू गऱ्यो भने चाहिँ यसले काम गर्छ कि जस्तो लाग्छ मलाई। लङ टर्म खानुपर्छ जस्तो लाग्छ।
ल, thank you.